सरकारले एकपक्षीय निर्देशिका ल्याएर यातायात क्षेत्रमा एकात्मक निर्णय लाद्न खोजेको भन्दै व्यवसायीहरूले आन्दोलनमा उत्रने चेतावनी दिएपछि सरकार झनै कठोर रूपमा प्रस्तुत भएको हो। यातायात व्यवसायीको मनपरीलाई निस्तेज पार्नका लागि गृह मन्त्रालयले मन्त्री परिषदमा अब उपरान्त कुनै पनि संघ संस्था संस्था ऐन 2034 अनुसार दर्ता र नवीकरण नगर्ने प्रस्ताव पठाएको थियो। मंगलबार बसेको मन्त्री परिषद बैठकले उक्त प्रस्ताव पारित गरेसँगै यातायात व्यवसायीले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेका छन्।
सरकारले जे कुरा गरेपछि त्यसको अल्टिमेट दिनुपर्छ। लगभग हामी 2 लाख हाराहारीको सर्व यातायात साधनहरू अहिले सञ्चालित छन्। 400 को हाराहारीमा यातायात संस्थाहरू छन्। 40 दशकदेखि यसले व्यवस्थापन गरेको छ। अहिले हामी गणतन्त्र सम्भव हुँदा हाम्रो के कमी कमजोर हो त्यो पनि हामी सुधार गरौँ र राज्यले पनि के सुधार गर्ने कुरा के हो एक आपसमा सल्लाह गरेर अगाडि बढौँ भन्दै गर्दा जुन गरेर लागेर जुन यो निर्देशिका आयो, हामी यसको चाहिँ एकपक्षीय जुन निर्णय हो त्यसको हामी यो निर्देशिका हामीले मान्नु भनेको।
मन्त्री परिषद बैठकले यातायात क्षेत्रसँग सम्बन्धित संघ संस्थाको दर्ता र नवीकरण जिल्ला प्रशासन कार्यालयबाट नगर्ने र नगराउने निर्णय गरेको हो। संघ संस्था ऐन 2034 अनुसार दर्ता हुँदै आएकोमा अब त्यो व्यवस्था रोकिएको छ। त्यस्ता संघ संस्थाले कम्पनी रजिस्ट्रारको कार्यालय वा सम्बन्धित मन्त्रालयबाट दर्ता अनुमति लिनुपर्नेछ। सरकारको नीति नियम मिचेर कानुन हातमा लिन खोज्ने यातायात व्यवसायीलाई कानुन बमोजिम कारवाही गर्ने र दर्ता खारेज गर्ने गृह मन्त्रालयले चेतावनी समेत दिएको छ।
नेपाल सरकार मन्त्री परिषदले हिजो नै अब उपरान्त कुनै पनि सङ्घ संस्था संस्था दर्ता ऐन 2034 अनुसार दर्ता पनि नहुने र त्यसको रिन्यू पनि नगर्ने भन्ने हाम्रो प्रस्ताव गृह मन्त्रालय मार्फत नेपाल सरकार मन्त्री परिषदमा गएको थियो। त्यो प्रस्ताव पनि हिजो नेपाल सरकारले निर्णय गरिसकेको छ, त्यो प्रस्ताव पास भएको छ। त्यसैले अब ती सङ्घ संस्थाहरू संस्था दर्ता ऐन 2034 अनुसार न दर्ता हुन्छन् न ती संस्थाहरू अब रिन्यू हुन्छन्।
यातायात व्यवसायी महासंघले देशभर रहेका करिब 400 समितिहरू खारेजीको विरोधमा आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। आफूहरूले कुनै पनि स्थानमा सिन्डिकेट खडा नगरेको र सरकारसँग वार्तामा बस्न तयार रहे पनि सरकारले वातावरण सिर्जना नगरेको महासंघको आरोप छ। व्यवसायीले देशभरका यातायात कार्यालय घेराउदेखि सवारी साधन ग्यारेजमा थन्क्याउने सम्मका कार्यक्रम अघि सारेका छन्। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।